एउटा हामी सिम्पल बिल बनाउन सिकौँ। सिम्पल बिल बनाउन यहाँनिर मेरो जस्तै लेख्नुहोस्। सबभन्दा पहिला एसएन लेख्नुहोस्, सिरियल नम्बर, र त्यसपछि यहाँनिर PRODUCT लेख्नुहोस्, प्रोडक्ट लेख्नुहोस्। त्यसपछि प्रोडक्ट लेखिसकेपछि यहाँनिर चाहिँ क्वान्टिटी लेख्नुहोस्। त्यस्तै गरी यहाँनिर क्वान्टिटी लेखिसकेपछि रेट लेख्नुहोस् र त्यसपछि यहाँनिर AMOUNT amount लेख्नुहोस्। त्यसपछि DISCOUNT लेख्नुहोस्। त्यसपछि यहाँनिर नेट AMOUNT net amount भनेर लेख्नुहोस् यसरी। र यसरी लेखिसकेपछि अब सिरियल नम्बर 1 2 3 कसरी निकाल्ने भन्ने कुरा मैले बताइसकेँ, अब भन्दैन, कसैलाई आएन भने मात्र भन्छु। जस्तै 6 सम्म लेखेँ। अब प्रोडक्टमा मैले जस्तै यहाँनिर APPLE लेखेँ ल। जस्तै एउटा सेलमा छौँ हामी, एउटा सेलमा छ, अर्को सेलमा जानु पर्यो भने ट्याब क्लिक गरिन्छ यसरी। राइटतिरको अर्को सेलमा जानु पर्यो भने ट्याब, र त्यस्तै गरेर हामी लेफ्टतिरको फेरि सेलमा आउनु पर्यो भने सिफ्टसँग ट्याब। जस्तै ट्याबमा क्लिक गरेपछि कतातिर जाँदैछ? राइट कलमहरूतिर। अब लेफ्ट कलमहरूतिर ल्याउनु पर्यो भने सिफ्टसँग ट्याब दबाउनु। र त्यस्तै गरेर तल जानु पर्यो, जस्तै गरेर नेक्स्ट तलको हामीले चाहिँ बटम सरी तलतिरको हामीले चाहिँ कलमहरूमा जानु पर्यो आफ्टरतिर भने कसरी यहाँनिर चाहिँ डाउन एरो, यसरी डाउन एरोमा जाने र अप एरोले माथि आउँछ यसरी बनाना। र त्यसपछि म्याङ्गो, पपैया, अरेन्ज, यहाँनिर चाहिँ अर्को लेख्नु हामी कुनै एउटा, ल ठिक छ, अहिले 5वटा मात्र लेखौँ। र त्यसपछि क्वान्टिटी, अब क्वान्टिटी पनि जस्तै कति छ त केजीमा, जस्तै योलाई हामीले लेख्यौँ 100, त्यस्तै गरेर यहाँनिर 120, त्यस्तै गरेर यहाँनिर चाहिँ मैले लेखेँ 150, त्यस्तै गरेर यहाँनिर यसरी मैले चाहिँ यहाँनिर क्वान्टिटी पनि लेखेँ। अब रेट पनि दिउँ प्रति केजी, ल मानौँ प्रति दर्जन। ल अब यहाँनिर चाहिँ हामीले एमाउन्ट निकाल्नु पर्यो भने कसरी निकाल्ने त? क्लिक गर्ने यो ठाउँमा र त्यसपछि माइक्रोसफ्ट एक्सेलमा फर्मुला कुन अपरेटरदेखि स्टार्ट हुन्छ?
Is equals to.
Good, very good, धन्यवाद तपाईँलाई धेरै धेरै। सबभन्दा पहिला केदेखि? इक्वल्स टु। त्यसपछि अब हामीले क्वान्टिटी एस्ट्रिक रेट यहाँनिरबाट सिधा यो अगाडिपट्टि क्लिक गर्ने यो क्वान्टिटीमा यहाँनिर यो ठाउँमा, किनकि हामीले यो र यो क्वान्टिटी गुणा अब रेटमा क्लिक गर्ने, त्यसपछि इन्टर क्लिक गर्ने। हेर्न सक्छौँ हामी यहाँनिर चाहिँ हेर्नुहोस् एमाउन्ट आएको, यसरी एमाउन्ट आउँछ। अब यहाँनिर यसरी सबैको निकाल्दाखेरि के होला, टाइम धेरै हामीलाई वेस्ट होला। अब सबैको एकैचोटि निकाल्नु पर्यो भने तलबाट यसरी सिलेक्ट गर्नुहोस् र कन्ट्रोलसँग डीमा क्लिक गर्नुहोस्, कन्ट्रोलसँग डीमा क्लिक गर्नुहोस्, एउटा तरिका। अर्को तरिका आउँदै छैन भने
सेलको किनारबाट
तलबाट यो ठाउँबाट यसरी सिलेक्ट गर्ने र त्यसपछि कन्ट्रोलसँग डीमा क्लिक गर्ने यसरी। अर्को तरिका यो ठाउँमा यहाँनिर चाहिँ यसरी यहाँनिरबाट यसरी ड्र्याग गर्ने। अर्को तरिका यो ठाउँमा डबल क्लिक गर्ने, यसरी यहाँनिर चाहिँ एमाउन्ट आएको हामी देख्न सक्छौँ। अब त्यस्तै गरेर यहाँनिर डिस्काउन्ट निकाल्नु पर्यो भने कसरी निकाल्ने त? अब डिस्काउन्ट यसरी निकालिन्छ। ल जस्तै एमाउन्टको सबैलाई है, आज चाहिँ सबैलाई सिकौँ, सबैलाई एमाउन्टको 4% डिस्काउन्ट दिनु छ सबैलाई, सबै प्रोडक्टहरूलाई एमाउन्ट कति पर्सेन्ट? 4% हामीले डिस्काउन्ट दिनु छ भने कसरी निकाल्ने त? Equals to amount
Amount into
4%, 4 अनि त्यसपछि 4% अर्थात् स्ल्यास 100 गर्ने, यसरी स्ल्यास 100, यसरी 4% आयो। अब सबैमा निकाल्नु छ यो भनेपछि यहाँनिर डबल क्लिक गर्नुहोस्, यहाँनिर चाहिँ यसरी सबैमा 4% हामी डिस्काउन्ट आएको देख्न सक्छौँ। अब त्यस्तै गरेर यहाँनिर चाहिँ नेट एमाउन्ट निकाल्नु छ भनेपछि इक्वल्स टु एमाउन्ट माइनस डिस्काउन्ट यसरी। अब यो ठाउँमा डबल क्लिक गरौँ, डाइरेक्ट सबैमा आएको हामी देख्न सक्छौँ। अब त्यसपछि यहाँनिर एसएन त लेख्यौँ। अब यसको माथिपट्टि कुनै कम्पनीको नाम अर्थात् कुनै पसलको नाम केही लेख्नु छ भने कसरी लेख्ने त? रहरू त छैन, हामीले चाहिँ र के गर्नु पर्यो, इन्सर्ट गर्नु पर्यो। अब एउटा र माथिपट्टि इन्सर्ट गर्नु छ भने यहाँनिर इन्सर्ट भन्नेमा क्लिक गर्नुपर्छ। इन्सर्ट यहाँनिरबाट इन्सर्ट सेल क्लिक गर्यो भने सेल इन्सर्ट हुनेछ। यसरी कहाँनिर सेल इन्सर्ट गर्ने भनेर देखायो। र त्यसपछि यहाँनिर चाहिँ इन्सर्ट र गऱ्यौँ भने इन्सर्ट र आउँछ, कलम गऱ्यौँ भने कलम आउँछ। यहाँनिर चाहिँ इन्सर्ट र गरेपछि यसरी हामी र आएको देख्न सक्छौँ। अब यहाँनिरबाट मैले यसलाई यतिलाई सिलेक्ट गरेर मर्ज एन्ड सेन्टरमा क्लिक गरेँ। हामीले यसरी मर्ज एन्ड सेन्टरमा क्लिक गरिसकेपछि यस्तो टाइपको इन्टरफेस देखिएको देख्न सक्छौँ। अब यो ठाउँमा हामीले केही लेख्नु पर्यो भने योमा क्लिक गरेर यहाँनिर चाहिँ जस्तै कुनै कम्पनीको नेम लेखौँ। उदाहरणको लागि मैले लेखेँ स्टार IT। अब कम्प्युटरमा त एप्पल सप्पल हुँदैन। राहुल, यसरी राहुल किराना पसल लेखेँ मैले यसरी। र अब यो फन्टलाई पनि हामीले चेन्ज गर्नु पर्यो भने यहाँनिर चाहिँ यसरी। अब यहाँनिर यसलाई अलिकति ठुलो बनाऊ, यसरी तल ल्याएर यसरी ठुलो बनाउने। अब यसलाई माथि पठाउने, यहाँनिरबाट फन्टको साइज अलि ठुलो गरौँ। अब यहाँनिर यसको तलपट्टि दोस्रो लाइनमा लेख्नु छ भने इन्टर क्लिक गरेपछि दोस्रो लाइन आउँदैन। यहाँनिर चाहिँ अल्टसँग इन्टर क्लिक गर्नुपर्ने हुन्छ। अल्टसँग इन्टर क्लिक गरे मात्र दोस्रो लाइन आउँछ, नत्र आउँदैन। यहाँनिर ल एमएनआर कमा महेन्द्रनगर कञ्चनपुर लेख्यौँ। यसरी यहाँनिर चाहिँ यस्तो टाइपको तलको फन्टलाई सानो गर्नु पर्यो भने त्यसैलाई मात्र सिलेक्ट गरेर यसरी सानो गर्न सक्छौँ। यसरी हेर्नुहोस्, यहाँनिर चाहिँ यस्तो आएको। र त्यसपछि अब यसलाई मैले अलिकति जुम आउट गरेँ। यहाँनिर चाहिँ हामीले टोटल निकाल्नु छ, सबैको चाहिँ टोटल निकाल्नु छ भने कसरी निकाल्ने त? यहाँनिर यसरी सिलेक्ट गरेर यसलाई मर्ज गरिदियौँ हामी। यहाँनिर चाहिँ टोटल निकालौँ, TOTAL total लेखौँ। र त्यसपछि टोटल यो सेन्टरमा आयो, अटोमेटिक यहाँनिर सेन्टर हुनाले यहाँनिर चाहिँ कति एमाउन्ट भयो भनेर टोटल निकाल्नु छ। अब यिनीहरू सबैलाई जोड्नु पर्यो। सबैलाई जोड्नको लागि म सबै तरिकाहरू बताउँछु। सबभन्दा पहिला इक्वल्स टु क्लिक गर्ने र त्यसपछि एमाउन्टमा क्लिक गऱ्यौँ प्लस, त्यसपछि यहाँनिर बनानामा क्लिक गऱ्यौँ, त्यस्तै गरेर अर्कोमा, त्यस्तै गरेर अर्कोमा प्लस गर्दै गर्दै यसरी हामीले चाहिँ के गर्यौँ, सबैको निकाल्यौँ। एउटा तरिका। अर्को तरिका, अब अर्को तरिका हेर्नुहोस् है। इक्वल्स टु दिने सबभन्दा पहिला इक्वल्स टु र सँगसँगै गर्ने पनि SUM, यो एकदमै इम्पोर्टेन्ट हो है। एक्सेल चाहिँ एकदमै इम्पोर्टेन्ट हो। हजुरहरूले जुनसुकै सेक्टरमा जब गरे पनि यो एकदमै आवश्यक पर्छ, यो चाहिँ आवश्यक पर्छ, यो चाहिँ ध्यान दिएर हेर्नु होला। व्यवहारिक जीवनमा चाहिँ हजुरहरू म्यानेजमेन्टको स्टुडेन्ट हुनुहुन्छ अर्थात् कुनै पनि सेक्टरको स्टुडेन्ट हुनुहुन्छ, हजुरहरूले यो एक्सेल भयो, वर्ड भयो, विन्डोज फन्डामेन्टल भयो, अफिस प्याकेज जान्नै पर्ने हुन्छ आजभोलि। यो कुरा ध्यान दिएर हेर्नु होला। अरूमा फोकस नगरे पनि योलाई चाहिँ एकदमै फोकस गर्ने। त्यस्तै गरेर एकाउन्ट लेखा म्यानेजमेन्टको स्टुडेन्टहरू हुनुहुन्छ, म्यानेजमेन्टको सरहरू हुनुहुन्छ कोही भनेपछि त उहाँहरूले त हेर्नै पर्ने भयो, उहाँहरूको लागि त यो एकदमै इम्पोर्टेन्ट हो। यहाँनिर चाहिँ ब्राकेट ओपन गर्ने यसरी, र त्यसपछि ब्राकेट ओपन गरिसकेपछि यहाँनिर सबैलाई यसरी सिलेक्ट गर्ने, रिफरेन्स दिने यसको, र त्यसपछि यहाँनिर चाहिँ ब्राकेट क्लोज गर्ने र त्यसपछि यहाँनिर इन्टर। यसरी चाहिँ दोस्रो तरिका। अब अर्को तरिका, अल्टसँग इक्वल्स टु क्लिक गर्नुहोस् त, सिधा यहाँनिर माथिपट्टि एबभको सम भनेर देखाउँछ, यसरी हेर्नुहोस्। अर्को तरिका, कतिवटा तरिका बताएँ मैले, तिनवटा तरिका। अझ एउटा तरिका इक्वल्स टु दिने। अब यो सेलको एड्रेस कति छ, ई को 3, यहाँनिर चाहिँ ई लेख्ने, त्यसपछि 3, त्यसपछि सिफ्टसँग कलन लगाउने, सेमी कलनमा क्लिक गर्ने र त्यसपछि कलन आउँछ यहाँनिर।
अर्को लास्टको सेल एड्रेस कति छ, ई को 7, यहाँनिर ई र त्यसपछि 7, यसरी सबै सिलेक्ट भयो। र त्यसपछि यहाँनिर अगाडिपट्टि हामीले सम लेख्नुपर्छ है, यहाँनिर SUM, त्यसपछि कोष्ठ सुरु गर्ने, त्यसपछि लास्टमा कोष्ठलाई बन्द गरेर इन्टर क्लिक गर्ने। यसरी हामी टोटल निकाल्न सक्छौँ। र त्यसपछि अब हामीले यहाँनिर चाहिँ यिनीहरूमा चाहिँ बोर्डरहरू राख्नु पर्यो भनेपछि कसरी राख्ने त? बोर्डरहरू राख्नु पर्यो भने यसरी सिलेक्ट गर्ने सबभन्दा पहिला त, र त्यसपछि यहाँनिर क्लिक गरेर यो ठाउँमा हामीले क्लिक गर्नुपर्ने हुन्छ। र त्यसपछि यहाँनिर चाहिँ हामी अल बोर्डर्स भनेर दिएको देख्न सक्छौँ। यहाँनिरबाट हामीले अल बोर्डर्समा क्लिक गर्नुपर्ने हुन्छ र यहाँनिर सबै ठाउँमा बोर्डर आएको देख्न सक्छौँ। यदि हामीले चाहिँ बोर्डर नदिइकन प्रिन्ट गर्यौँ भनेपछि बोर्डर आउँदैन। यो यहाँनिर यो भनेको ग्रिड लाइनर हो, यो आउँदैन। यहाँनिर हामीले के गर्नुपर्ने हुन्छ, बोर्डर दिनुपर्ने हुन्छ। बोर्डर जब हामीले यहाँनिर अल बोर्डर्स गर्यौँ तब मात्र लाइनहरू आउँछ। अब यसको प्रिन्ट प्रिभ्यू हेरौँ है। प्रिन्ट प्रिभ्यू हामीले चाहिँ कन्ट्रोलसँग F2 function की 2 मा क्लिक गर्ने, प्रिन्ट प्रिभ्यू यस्तो हुन्छ। हामीले प्रिन्ट गर्यौँ भने यो पेजमा यसरी प्रिन्ट हुन्छ, लाइनहरू आउँदैन, अरू लाइनहरू यसरी यो प्रिन्ट हुन्छ। हेर्नुहोस् कसरी हामीले चाहिँ प्रिन्ट प्रिभ्यू हेर्ने, अल्टको बटनसँगै सरी कन्ट्रोलको बटनसँगै F2 मा क्लिक गर्ने, अर्थात् अर्को पनि छ एउटा सर्टकट की, कन्ट्रोलको बटनसँग P मा क्लिक गर्दा पनि हुन्छ प्रिन्ट प्रिभ्यू, अर्थात् यहाँनिर कन्ट्रोलको बटनसँगै F2 मा क्लिक गर्दा पनि हुन्छ यसको प्रिन्ट प्रिभ्यू कस्तो छ भनेर हेर्नको लागि। र त्यसपछि यहाँनिर चाहिँ अब सबैको टोटल निकालिसक्यौँ। तलपट्टि पनि हामीले टोटल लेख्नु छ भने यहाँनिर पनि टोटल लेख्न सक्छौँ। यहाँनिर चाहिँ TOTAL total, र त्यस्तै गरेर यहाँनिर डिस्काउन्ट, यहाँनिर चाहिँ नेट एमाउन्ट। अब यहाँनिर टोटलमा चाहिँ हाम्रो अर्को फन्ट आयो, यिनी योमा अर्कै आयो, योमा अर्कै आयो। किन अर्कै अर्कै आयो भने हामीले चाहिँ योमा चाहिँ सिलेक्ट गरेर एउटै किसिमको फन्ट राखेका थिएनौँ, त्यसैले यहाँनिर चाहिँ अर्को अर्कै फन्ट आयो है। अब यो हामीले चाहिँ सेम फन्ट राख्नु पर्यो भने यसरी राख्नुपर्ने हुन्छ, यसरी सिलेक्ट गर्ने। अब यो दुईटा म दुईटामा सिलेक्ट गर्छु, दुईटा कलम, र यहाँनिरबाट फन्ट लेख्ने। अब टाइम्स न्यू रोमन फन्ट र साइज चाहिँ 14 राख्नु सबैको, यहाँनिरबाट 16 भयो, 14 राख्नु यसरी। अब यहाँनिर हामीले चाहिँ टोटल चाहिँ अब निकाल्नु पर्यो भने एउटा तरिका मैले बताइसकेको छु, इक्वल्स टु गर्ने र यहाँनिर चाहिँ के लेख्ने, SUM some, र त्यसपछि कोर्स सुरु गर्ने र यहाँनिर टोटल एमाउन्ट कति छ, यहाँनिरबाट यतिसम्मको हो। यसरी टोटल यहाँनिर चाहिँ टोटल एमाउन्ट लेखौँ। त्यसपछि यहाँनिर लेखौँ डिस्काउन्ट, टोटल डिस्काउन्ट लेख्दा पनि हुन्छ, अर्थात् डिस्काउन्ट चाहिँ कति छ हाम्रो, इक्वल्स टु सेम तरिकाले SUM some, त्यसपछि कोर्स सुरु गर्ने, माथिकोलाई कपी पेस्ट गर्दा पनि हुन्छ। यसरी। र त्यसपछि यहाँनिर नेट एमाउन्ट हामीले चाहिँ निकाल्नु पर्यो भने पनि सेम तरिकाले के गर्ने, इक्वल्स टु त्यसपछि सम कोर्स सुरु गर्ने र त्यसपछि यो यतिलाई यसरी सिलेक्ट गरेर त्यसपछि यहाँनिरबाट कोष्ठ बन्द गरेर इन्टर गर्ने। तर हाम्रो एउटा बढी सिलेक्ट भयो, यहाँनिर एउटा के भयो, बढी सिलेक्ट भयो, G7 सम्म मात्र सिलेक्ट हुनुपर्थ्यो। यहाँनिर सच्याएर G7 लेखौँ। यसरी फर्मुला बारको हामी प्रयोग गर्न सक्छौँ यसरी। अब यिनीहरूमा पनि हामीले यहाँनिर चाहिँ टेबल बोर्डर राख्नु पर्यो भने यसरी सिलेक्ट गरेर यहाँनिरबाट अल बोर्डर भनेर राख्न सक्छौँ। यसरी एउटा सिम्पल बिलको फर्मेट हामी बनाउन सक्छौँ माइक्रोसफ्ट एक्सेलमा। यसरी सिम्पल बिलको फर्मेट हामी बनाउन सक्ने भयौँ। हजुरहरूले यसरी प्रयास गर्नुहोला। र माइक्रोसफ्ट एक्सेलमा हामी करिब करिब 10-15 दिन जति लाग्छ योमा। जुन सिलेक्ट छ त्यो सिलेक्टवाला मात्र हाम्रो फोन्टको फेस चाहिँ चेन्ज हुन्छ के यसरी। जस्तै जुन सेल हाम्रो सिलेक्ट छ, जुन र कलमहरू सिलेक्ट छन् तिनीहरूको मात्र फोन्ट के हुन्छ, चेन्ज हुन्छ। अब यहाँनिर त हामीले सबैमा चाहिँ सेम फोन्ट लेख्नु पर्यो भनेपछि यसरी सिलेक्ट गर्नुपर्ने हुन्छ यसरी। र हामीले जति एरिया सिलेक्ट गर्यौँ त्यो सिलेक्ट गरिएको एरियामा हाम्रो चाहिँ हामीले राखेको फोन्ट आउँछ। जस्तै यहाँनिर यो एरियालाई हामीले सिलेक्ट गर्यौँ र त्यसपछि यहाँनिर कुनै फोन्ट राख्यौँ यसरी चाहिँ यहाँनिर। अब जुन ठाउँमा लेखे पनि हाम्रो यही फोन्ट आउने भयो, तर यो सिलेक्ट एरिया भन्दा बाहिर गएर लेख्यौँ भने हाम्रो चाहिँ डिफल्ट पहिलादेखिको नै फोन्ट आउने भयो। र त्यसपछि यहाँनिर अर्को देख्न सक्छौँ हामी फोन्टको साइज, यो चाहिँ बताउनु पर्दैन, नर्मली थाहा छँदैछ। र त्यसपछि बोल्ड, इटालिक, अन्डरलाइन, त्यस्तै गरेर यहाँनिर चाहिँ बर्डरको बारेमा अझ हेर्छौँ हामी। यो सेटिङ भयो, त्यस्तै गरेर फोन्ट कलर। अब हामी यहाँनिर चाहिँ मर्ज एन्ड सेन्टरको बारेमा हेरौँ। सबभन्दा पहिला मर्ज एन्ड सेन्टरको बारेमा हेरौँ। जस्तै अब म सबैलाई डिलिट गर्छु एकचोटि। यो कलर हटेन, कलर हटाउनु पर्यो भनेपछि कसरी हटाउने भनेर हेर्नुहोस्। सिलेक्ट गरेर एउटा चाहिँ यहाँनिर नो फिल गर्ने यसरी। अब यहाँनिर चाहिँ जस्तै जुम गरेर देखाउँछु, यो यतिवटा, यो चारवटा सेललाई एउटै सेलमा मर्ज गर्नु छ भने यसरी सिलेक्ट गर्नुहोस् र त्यसपछि यहाँनिर चाहिँ मर्ज एन्ड सेन्टरमा क्लिक गर्नुहोस्। यसरी हामी मर्ज भएको देख्न सक्छौँ। अझ हेर्नुहोस्, जस्तै यसरी सिलेक्ट गरिरहेको छौँ यति एरिया र त्यसपछि मर्ज एन्ड सेन्टरभित्र एउटा चाहिँ मर्ज सेन्टर भन्ने छ, अर्को चाहिँ मर्ज क्रस भन्ने छ। यहाँनिर मर्ज क्रस भने क्रसहरू, जस्तै यहाँनिर बिचमा हाम्रो कलमहरू मात्र के भयो, मर्ज भयो। त्यस्तै गरेर मर्ज सेल भनेको यसरी सबैलाई मिले मर्ज गर्नु र त्यसपछि यहाँनिर चाहिँ अनमर्ज भनेको अनमर्ज गरेर देखाइहालेँ मैले, अनमर्ज, यसरी अनमर्ज गर्नु, मर्ज भएकोलाई हटाउनुलाई अनमर्ज। र त्यसपछि यहाँनिर जस्तै योलाई मैले मर्ज गरेँ र यहाँनिर चाहिँ मैले केही लेखेँ, जस्तै HELO भनेर लेखेँ, ल हेलो लेखेँ, तर यो कहाँनिर आयो, यो तल आयो, यहाँनिर चाहिँ तल आयो, आउनुपर्ने कहाँनिर थियो, माथि, अर्थात् कुनै अर्को ठाउँमा। यहाँनिर एलाइनमेन्ट अन्तर्गत हजुरहरू यहाँनिर चाहिँ केही डाइरेक्सनहरू अर्थात् केही एलाइनमेन्टहरू देख्न सक्नुहुनेछ। यो टप एलाइनमेन्ट यहाँनिर टपमा गयो होला, योमा क्लिक गर्ने बित्तिकै यो सेन्टर, यो बटम, त्यस्तै गरेर यहाँनिर यो लेफ्टमा, यो सेन्टरमा, यो त नर्मली हामीलाई थाहा छँदैछ, हामीले वर्डमा पनि, माइक्रोसफ्ट वर्डमा पनि सिकिसकेका छौँ। अब यहाँनिरको यो फोन्टलाई ठुलो गर्नु पर्यो भने यहाँनिर सिलेक्ट छ, यसरी बढाउने, कन्ट्रोल सिफ्ट ग्रेटर देन, अर्थात् यसरी हामी फोन्टको साइजलाई बढाउन सक्छौँ। अब एउटा अर्को टिप्स सुन्नुहोस्, यसलाई अनमर्ज गरेँ मैले। जस्तै यहाँनिर चाहिँ हामीले एसएन लेख्यौँ त, तर साइज के भयो, साइज चाहिँ यति ठुलो आयो कि धेरै ठुलो आयो। साइजलाई मैले घटाएँ, एसएन लेखेँ, सिरियल नम्बर जस्तै 1 लेख्यौँ, साइज चाहिँ के छ, एकदमै ठुलो आउँदैछ, किनकि अघि हामीले यहाँनिर यो एरिया के गरेका थियौँ, सिलेक्ट गरेका थियौँ। अब यो सिलेक्ट यो एरियामा हामीले चाहिँ फोन्टको साइज सेम राख्नको लागि के गर्ने भने यसरी सिलेक्ट गरेर यहाँनिरबाट सबै सेलहरूमा चाहिँ 14 साइज आउने बनायौँ। र त्यसपछि सिरियल नम्बर लेख्यौँ हामीले यहाँनिर, सिरियल नम्बरमा अब सिरियल नम्बर लेखिसकेपछि यहाँनिर हामीले 1 लेख्यौँ, ल 1 लेख्यौँ। यहाँनिर यो कन्ट्रोल क्लिक गरिराख्ने, जब यस्तो चिन्ह देखाउँछ तब यसरी ड्र्याग, माउसलाई को लेफ्ट क्लिकसँग यसरी ड्र्याग गर्ने माउसलाई 1 2 3 4 5 6 भनेर आफै आउँछ। हामी यहाँनिर आएको देख्न सक्छौँ। सबभन्दा पहिला नम्बर कति, 1, र त्यस्तै गरेर त्यसपछि के गर्ने, कन्ट्रोलको बटन क्लिक गरिराख्ने, जब प्लसको जस्तो चिन्ह आउँछ यसरी चाहिँ यसरी ड्र्याग गर्ने, यसरी यहाँनिर 1 2 3 4 5 6 भनेर हामी आएको देख्न सक्छौँ। यसरी हामी 1 2 3 5 नम्बरहरूलाई चाहिँ अटोफिल गर्न सक्ने भयो। यो आयो सबैकोमा? बलराम सर?
आयो सर, आयो।
आयो आयो। ल मङ्गोला सर?
यस सर, आयो।
ओके, अनि त्यसपछि हेमन्ती पन्त मिस हजुरको आयो?
सर मेरो आएन सर।
एउटा सरको आएन भन्दै हुनुहुन्छ, फेरि हेरौँ है त। यहाँनिर 1 लेख्ने सबभन्दा पहिला 1, र त्यसपछि यहाँनिर चाहिँ जब चाहिँ यस्तो चिन्ह आउँछ तब यसरी हामीले के गर्ने, माउसको लेफ्ट क्लिकसँग ड्र्याग गर्ने, 1 2 3 4 5 भनेर यसरी देखाउनेछ। अर्को तरिका, जस्तै एउटा सेलमा 1 लेख्ने, अर्को सेलमा कति लेख्ने, 2 लेख्ने। अब ध्यान दिने, यो सजिलो छ, दुईटैलाई सिलेक्ट गर्ने, दुईटैलाई सिलेक्ट गर्यौँ र त्यसपछि यहाँनिरबाट सिधा यसरी ड्र गर्ने, 1 2 3 4 5 भनेर यसरी देखाउँछ। जस्तै अब हामीले यहाँनिर ध्यान दिएर हेर्नुहोस् है, जस्तै अब हामीले जस्तै यो पुरैलाई डिलिट गरेँ, 2 लेखेँ, 2 4 6 छ, त्यस्तो त्यस्तो अन्तरमा हामीले लेख्नु छ भने एउटामा 2 लेख्ने, अर्कोमा कति लेख्नु पर्ला, 4 लेख्नु पर्ला। दुईटैलाई सिलेक्ट गरेर यहाँनिरबाट 2 को टेबलहरू आएको देख्न सक्छौँ हामी। त्यस्तै गरेर यहाँनिर चाहिँ 19 को टेबलहरू निकाल्नु पर्यो भने 19 लेख्यौँ र त्यसपछि 38 लेख्यौँ, दुईटैलाई सिलेक्ट गर्ने, यसरी हामी यस्तो टाइपको टेबल निकाल्न सक्ने भयौँ, 19 38 यसरी। जस्तै हामीले चाहिँ सानो सानो क्लासहरूमा पढाएका थियौँ, जस्तै 2 2 टाइम्स 4 त्यस्तो त्यस्तो टाइपको हामीले चाहिँ पढाएका थियौँ। यो यहाँनिरबाट आउँछ, यसरी आउँछ, यसरी बनाउन हामी पनि बनाउन सक्छौँ त्यसलाई। ओके, यो कुरा थाहा भयो होला। र त्यसपछि एउटा अर्को तरिका पनि छ, यहाँनिर 1 लेख्ने र त्यसपछि सिधा यसरी ल्याउने, यसरी 1 1 1 1 1 आयो होला र यो ठाउँमा क्लिक गरेर यहाँनिरबाट फिल सिरिजमा क्लिक गर्ने, यहाँनिर चाहिँ सिरियस अनुसार यो फिल हुन्छ। यसरी पनि हामी अटोफिल गराउन सक्छौँ। ओके, र त्यसपछि अर्को यहाँनिर र्यान्डम नम्बरहरू ल्याउनु पर्यो भनेपछि कसरी ल्याउने त? र्यान्डम नम्बरहरू भनेको एटोमेटिक जस्तै हामी के गर्थ्यौँ भने माइक्रोसफ्ट वर्डमा equals to RAND cost bracket open bracket close गरेर प्याराग्राफ ल्याउँथ्यौँ। अब यहाँनिर नम्बरहरू कसरी ल्याउने त? एटोमेटिक हामीले चाहिँ नम्बरहरू कुनै पनि नम्बरहरू ल्याउनु पर्यो भने कसरी ल्याउने भनेर हेर्नुहोस् है। सबभन्दा पहिला इक्वल्स टु लगाउने र त्यसपछि यहाँनिर चाहिँ RAND ऱ्यान्ड बिट्विन लेख्दै पनि गर्नुहोला, ऱ्यान्ड बिट्विनमा क्लिक गर्ने यसरी। र त्यसपछि अब कतिदेखि कति बिचको नम्बरहरू हामीले चाहिँ ल्याउनु पर्यो त्यो सबभन्दा पहिला चाहिँ बटम कतिदेखि, जस्तै मैले गरेँ ल 10 कमा यहाँनिर चाहिँ कतिसम्मको रे, यहाँनिर मैले लेखेँ 20, 10 टु 20 सम्मको नम्बरहरू चाहिँ हामीले यहाँनिर ल्याउनु पर्यो भनेपछि यसरी 10 कमा 20 अनि इन्टर क्लिक गर्ने, यहाँनिर 19 आयो, आफै एटोमेटिक आफैले नम्बर दिन्छ। र यहाँनिर चाहिँ यसरी हामीले यसलाई ड्र्याग गर्ने, यहाँनिर चाहिँ आएको देख्न सक्छौँ, यसरी आएको हामी देख्न सक्छौँ। र त्यसपछि अब यो र्यान्डम नम्बरहरू चाहिँ के हुन्छ भने ऱ्यान्डम बिट्विनबाट बाहिर हामीले क्लिक गऱ्यौँ भने सिधा चेन्ज हुन्छ यसरी। अब योलाई चेन्ज नहुने बनाउनुको लागि सबभन्दा पहिला यसरी सिलेक्ट गर्ने, योलाई यसरी सिलेक्ट गर्ने र त्यसपछि योलाई कपी गर्ने, ध्यान दिएर हेर्नुहोस्, र पेस्टमा गएर यहाँनिरबाट पेस्ट भ्याल्युजमा क्लिक गर्ने, अब चेन्ज हुँदैन। अब बाहिर एक्टिभ एरियालाई हटाइदिए र त्यसपछि यसरी चाहिँ चेन्ज हुने भएन। देख्न सक्नुहुनेछ यहाँनिर चाहिँ हामी। हजुर हजुर
सर, यसलाई फेरि भन्नु सर एकपल्ट।
योलाई
हजुर सर,
र्यान्डम नम्बरहरूलाई कसरी ल्याउने भनेर कि योलाई चेन्ज नहुने बनाउने वाला,
चेन्ज नगर्ने नहुने होला,
चेन्ज नहुने वाला बनाउनु पर्यो भने यसरी सिलेक्ट गर्ने हामीले सबभन्दा पहिला, त्यसपछि कपी गर्ने, त्यसपछि यहीँनिर राइट क्लिक गरेर पेस्ट भ्याल्युज 1 2 3 लेखिएको ठाउँमा क्लिक गर्ने यहाँनिर
पेस्ट भ्यालु।
यसरी 1 2 3 लेखिएको ठाउँमा यसरी र्यान्डम नम्बरहरू चेन्ज नहुने हामी बनाउन सक्छौँ। ओके, र त्यसपछि अब नर्मल हामी चाहिँ यसलाई हटाइदिएँ मैले। यहाँनिर चाहिँ सन्डे लेखेँ ल, SUNDAY Sunday लेखेँ यसरी, यहाँनिर हेर्नु होला सन्डे लेखेँ। त्यसपछि अब यहाँनिरबाट हामीले केही क्लिक नगरिकन यसरी के गर्यौँ, यसलाई चाहिँ ड्र्याग गर्यौँ, सन्डे मन्डे ट्युसडे भनेर यसरी आफै आउँछ। हेर्नुहोस् है, यो चाहिँ आफै आउँछ यसरी। अब यसलाई अटो फिट गर्नु पर्यो, सबैलाई एकैचोटि अटो फिट गर्नु पर्यो भने कसरी गर्ने भन्ने कुरा पनि हेर्नुहोस्। जस्तै यो सन्डे मन्डे लेखिएको आयो, अब कोही बोलेन भनेपछि आयो भन्ने बुझिन्छ है।
आयो सर, आयो।
ओके, र अब योलाई चाहिँ अटो फिट कलम विड्थमा राख्नु छ भनेपछि कसरी राख्ने त? त्यसको लागि यहाँनिर हामीले एउटा फर्मेट भनेर दिएको देख्न सक्छौँ। फर्मेटबाट हामीले चाहिँ अटोफिट कलम विड्थमा क्लिक गर्ने, अटोफिट कलम विड्थमा क्लिक गर्ने, यहाँनिर चाहिँ कलमको विड्थ चाहिँ अटोफिट भएको हामी देख्न सक्छौँ यसरी। र त्यस्तै गरेर यहाँनिर चाहिँ मैले लेखेँ, ल जनवरी लेखेँ। अब सिधा हामीले यसरी यहाँनिरबाट यसरी ड्र गरेँ, जनवरी लेखेर मैले चाहिँ यसरी ड्र गरेँ भने यो के आयो, एटोमेटिक हाम्रो मन्थहरूको नेम आयो यसरी JANUARY। त्यसपछि यसरी माउसको लेफ्ट क्लिकसँगै ड्र्याग गर्ने, यसरी चाहिँ मन्थहरूको नेम आउँछ। अब हामी भित्र आफूले पनि यस्तो टाइपको आउने बनाउन सक्छौँ। यो कहाँनिर हुन्छ भनेर हामी बिस्तारै सिक्दै गर्छौँ। आफूले कसरी लिस्ट बनाउने यस्तो टाइपको आउने भन्ने कुरा पनि हामी बिस्तारै सिक्दै गर्छौँ। त्योभन्दा पहिला आज हामी।